वाट्सअप गाइस, सन्चै हुनुहुन्छ? आज पनि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु हैन, जुन चाहिँ हाम्रो जलन सरको छ। जलन सरले हाल्नुभएको भिडियो। सो रियाक्ट गर्न गइरहेको छु, फर्स्ट टाइम रियाक्ट गर्न गइरहेको छु यो भिडियो चाहिँ, उहाँको भिडियो चाहिँ भनौँ न। अनि सो 2 दिन अगाडि अपलोड गर्नुभएको रहेछ। सो जलन सरको भिडियो केपी ओली जिन्दाबाद, सिपिएन युएमएल जिन्दाबाद, क्लिन भर्जन रिअपलोडेड भनेर भन्नुभएको छ। सो आज यो रियाक्ट गर्न गइरहेको छु, कस्तो हुन्छ के हुन्छ होइन। मैले फर्स्ट टाइम रियाक्ट गर्न गएको छु। अनि मैले हाम्रो जलन सरको चाहिँ भिडियोहरू चाहिँ हेरिरहेको हुन्छु होइन। सो धेरै इन्ट्रेस्टिङ बनाउनुहुन्छ, धेरै धेरै मेहनत छ यस्तो भिडियो बनाउनलाई। सो मेहनतको रेस्पेक्ट गरेर, यो मेहनतलाई सल्युट गरेर होइन, पहिला सुरुमा उहाँको च्यानलमा गएर ओरिजिनल भिडियो हेर्नुहोस्, लिङ्क डिस्क्रिप्सनमा छ। सो त्यहाँ गएर हेर्न सक्नुहुन्छ अनि बल्ल आएर मेरो रियाक्सन भिडियो हेर्न सक्नुहुन्छ है त। सो त्यो थियो। And big support to Jalan sir है, उहाँलाई त बेस्ट सल्युटै छ, किनभने यो सानो सानो यत्रो यत्रो क्लिप ल्याएर जोडेर यस्तोसम्मको क्रिएट गर्नु भनेको नेक्स्ट लेभल नै हो होइन। सो ढिला नगरी सुरु गरिहालौँ है। साउन्ड भोल्युमहरू के छ ठिक छ, बिचबिचमा एडजस्ट गरिरहँ होला, किनभने रातिको समय छ, अरूलाई डिस्टर्ब पनि नहोस् होइन। सो ढिला नगरी let's start.
चलो भाइ,
यो देश अब जोगाउनलाई दुर्गा प्रसाई खोज्यो देशले।
दुर्गा प्रसाई कता हुनुहुन्छ आज भोलि?
म यहीँ छु।
पुनित दाइ नमस्कार।
नमस्कार।
सुरुमै हँसाउनु म धेरै पोज गर्दिनँ है यो भिडियोमा चाहिँ, किनभने सानो सानो क्लिपमा यति लाभ छ नि होइन। सो हेर्दै जानु होला कस्तो हुन्छ होइन। हाम्रो दुर्गा प्रसाईजी अझै भित्रै हुनुहुन्छ, ठिकै छ।
बाबु चिसो के खानुहुन्छ?
रोटी खान्छु।
अनि प्रधानमन्त्रीज्यू हजुरले चाहिँ के खानुहुन्छ नि?
यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ?
त्यही त, उहाँहरूले खाने भनेको मात्र हो।
यो सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन।
घुस खाँदैन। चोरले कहिले म चोर हुँ भन्छ?
हेर्नुहोस् त प्रधानमन्त्रीज्यू, राजा आउँछ भन्दैछन्, हजुरहरूको काम देखेर कोही पनि जनता खुसी छैनन् कि आज?
अनि जहाजका कुरा गर्दा मलाई धेरैले मजाक उडाए।
अरूले मजाक उडाए होला, तर म चाहिँ पट्याउँछु है हजुरको कुरा।
त्यसमा पत्याइहाल्नु पर्ने कुनै जरुरी छैन।
के भयो बोल्नुहोस् न।
मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो
सम्झिहाल्नुहुन्छ नि, गोरुले बारी जोत्ने, हजुरले गफ।
मैले कहिले गलत कुरा, झुट कुरा, बेइमान कुरा गरेको सुनेको छु।
अनि घर घरमा ग्यासको पाइप र रेल ल्याउने कुरा चाहिँ?
चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि?
ए अनि यो कुरा चाहिँ अगाडि पनि थाहा थिएन अरे केपी शर्मा ओलीलाई। घर घरमा पाइप ल्याउँछु भन्नुभएको छ, दुनियाँ होइन पानी जहाज रे हुनै नसक्ने कुरो चाहिँ गर्छु भन्नुभएको छ। अब पानी जहाज खै त भनेर सोद्धाखेरि नेपालमा कहिले पानी जहाज चल्छ पत्याउनुहुन्छ भनेर उहाँले नै भन्नुहुन्छ, स्योर हो।
अब यहाँ पनि जोक गर्नुभयो कि?
केपी ओलीको प्रब्लम थाहा छ, काम गर्नुभन्दा बढी जोक बढी गर्छ।
उनीहरूलाई पिर केसमा छ भने मैले सारा नेपाली जनता आउँछ।
जनता हँसाउन राम्रो हो, तर काम गरेर हँसाउने हो, जोक हानेर होइन।
जोकर हो, के गर्ने, जोकरलाई हामीले सीएम बनाइदियो।
यिनीहरूसँग सेन्स अफ ह्युमर पनि छैन।
हजुरसँग सेन्स अफ ह्युमर छ, तर देश बनाउने भिजन छैन भन्छन् नि।
भन्छन्, तर एमाले काम एकदम राम्रो गरे।
काम राम्रो गर्यो भन्न नसक्ने।
एउटा यो काममा चाहिँ राम्रो गरेको छ, समर्थन गर्दै भनेर मलाई देखाउनु नि।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे।
हावादारी कुरा गर्नुहुन्छ।
नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने।
विकासको कुरा मात्र गर्ने, काम चाहिँ नगर्ने।
केपी ओलीले कहिले देश डेभलप गर्दैन।
विवाहले एकदम राम्रो गर्न।
के राम्रो गर्नु भएको छ भन्नुहोस् त?
काठमाडौँमा पानी पनि झारेको छ, राजमार्ग चौडा पनि गरेको छ, सुरुङ पनि खनेको छ, बाटा सोझा गरेको छ, फराकिला गरेको छ, रेल कुदाउँछु भनेको छ, शिलान्यास गरेको छ, रेल किनेर जनकपुरमा ल्याइसक्यो।
ए हो त यार, यस्तो राम्रो काम गर्ने प्रधानमन्त्री पाउनु भनेको हाम्रो भाग्यको कुरा हो।
केपी ओली भनेको त के हो त मलाई थाहा छ? यो देशको असली
नेता हो।
सही गर्नुभयो, जेलमै बसेर बोले जस्तो कि। यो भिडियोले चाहिँ त्यही देखाउँछ कि यो उसले चाहिँ त्यही देखाउँछ, उहाँले चाहिँ अहिलेको समयमा बोल्नु भएको जस्तो देखाउँछ कि। सो
तस्कर नेता भन्नुहोस् न, केपी ओली।
तपाईँ त नेता भन्नु।
ओलीजी भनेको महान नेता।
मुलुक लुट्ने जनता चुस्ने कसरी नेता हुन्छ?
म नेता हो।
नेता भयो अरे।
दलाल भन्नु।
दलाल होइन, बरु म झोले भन्छु।
किन भनेको थियो?
अनि हजुर आफैले म झोले हो भने होइन त?
म नेकपा एमालेको झोले हो।
काठमाडौँ कब्जा गर्न झोले कम भएपछि एमाले झोले बन्ने अभियान सुरु गर्यो।
त्यसमा लेखिएको म झोले हो भन्ने शब्द व्याकरणका दृष्टिकोणले आफैमा गलत छ।
भनेपछि उहाँहरूलाई देश विकास गर्न मात्र होइन, व्याकरण पनि नआउँदो रहेछ।
पढाई लेखाइमा ध्यान लगाऊ।
भन्ने बेला पार्टीको झन्डा उचालेर हिँडेपछि यही हुन्छ हालत।
ऊ झोले हो या त्यो झोले हो भन्न चाहिँ मिल्थ्यो फेरि, तर आफूले आफैलाई भन्न चाहिँ म झोले हुँ नै भन्नुपर्छ।
म यस देशका जनताको झोले हो।
म जनताको झोले रे, कुन चाहिँ गेडो जनताको झोले होस् त?
कुन चाहिँ जनता रे? हेर्नुहोस् उहाँको जनताहरू।
हामी त उम्रिएदेखि एमाले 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 हो, एमाले हामी।
तपाईँ एमालेको झोले
म तिम्रो छोराहरूलाई भनेको भोलि बिहान केपी ओली मर्यो भने फेरि कसको झोले हुने हो त?
केपी ओली बित्नु भयो भने बाँकी नेताहरूको झोले बन्छ।
बन्ने हो भने राजाको झोले बन्ने हो।
किन बन्ने? झोले कसैको पनि बन्नु हुँदैन, बरु नेपाली बन्ने भन्नुहोस् न।
तपाईँहरू आजदेखि नेपाली बन्ने कि झोले बन्ने हो भन्नुहोस् त?
नेपाली बन्ने नि।
होइन, हात उठाउनु न, यहाँ फेरि एमालेका पनि छन् कि क्या हो?
पुण्य दाइ हात माथि उठाउनुहोस् न, कि हजुर पनि झोले हो?
जरुर साथी, म झोले हुँ।
झोले भनेर के पाउँछस् मुजी? त आइज हामीसँग आइज राजावादी बन।
तर मैले चाहिँ म झोले
बुढाहरूले चाहिँ त्यो स्याभेज दिइरहेको छ यो आन्दोलनदेखि लिएर होइन, जति पनि क्लिपहरू छ नि होइन, यस्तो हानिदिनु भएको छ होइन।
हुँ भन्ने ब्यानर सजाएको छैन।
त्यो ब्यानर सजाउनै पर्दैन क्या, हजुरको अनुहारै काफी छ।
तर म देशभक्त झोले।
यो रियाक्सन छ नि साँच्चै जलन सरले भनेकै सुनेर चाहिँ भएको रियाक्सन जस्तो देखिरहेको छ। सो क्रिएटिभ यार।
त्यो झोला बोक्छु जसलाई जननेता कमरेड मदन भण्डारीले हिजो बोक्नु भएको थियो, पुष्पलालले बोक्नु भएको थियो।
हो, ती झोलाहरू बोक्ने हो खास। तर हजुर त टिकटक लाइभमा जापानका माला दाइको झोला बोक्दै बस्नु भएको छ।
राम्रा कुरा बोकेन त्यो झोला।
हो, झोलामा के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
दुर्गा प्रसाईले गुन्डाको नाइकी भन्नुभएको थियो। प्रधानमन्त्रीज्यू भन्नुहोस् त, हजुरको झोलामा के छ?
झोलामा छ जब, झोलामा छ जब, कति धेरै साला कति धेरै।
म झोले हुँ भन्दै हिँड्नु निर्लजता होइन।
के भयो त झोले?
केपी ओलीज्यूले आफूलाई झोले भन्नुभएको छ नि, त्यही झोलेसँग तपाईँहरूको सहकार्य छ, के भन्नुहुन्छ?
झोले भनेर पनि बुझ्दै बुझिरहेको
झोले भनेको हजुर हो। अनि केपी ओलीले हामी नेता भनेको जनताको झोला बोक्ने झोले हो भन्नुभएको छ।
झोलेको अर्थ झोला बोक्नु मात्रै होइन, विवेक शून्य हुनु पनि हो।
अरू के हो त?
झोले भन्नाले कुनै नेताको
झोले भन्नाले निस्वार्थ रूपमा काम गर्नु के हो? त्यहाँनिर लोगोले छेकिया छ भन्दा कसैको कृपामा बाँच्ने, चाकडी गरेर आफ्नो स्थान सुरक्षित राख्ने वा फाइदा लिने व्यक्तिलाई जनाउने गर्दछ। यो शब्दले प्राय तिनीहरूलाई सम्बोधन गर्छ जसले स्वतन्त्र विचार, आत्मसम्मान भन्दा नेताको कृपामा बाँच्न रुचाउँछन्। झोले भन्नाले कुनै नेताको अन्धभक्त वा चम्चागिरी भन्न खोज्नु होला,
अन्धभक्त वा चम्चागिरी गर्ने समर्थकहरूलाई बुझाउँछ।
त्यसको जिउँदो उदाहरणहरू यहाँ हेर्नुहोस्।
हामी त उम्रिएदेखि एमाले एमाले एमाले।
केपी शर्मा ओलीले कुनै सरकारी जग्गा लुटेर खानु भएको छैन।
उहाँ एकजना महान नेता हो।
झोलेहरूले आफ्नो स्वार्थका लागि नेताहरूको प्रशंसामा अति नै अगाडि बढ्ने।
पुण्य दाइ, यो त हजुरलाई नै भने जस्तो लाग्यो त।
झोले भन्नाले निस्वार्थ रूपमा काम गर्नु भन्दा पनि कसैको कृपामा बाँच्ने, चाकरी गरेर आफ्नो स्थान सुरक्षित राख्ने वा फाइदा लिने व्यक्तिलाई जनाउने गर्दछ।
कार्यकर्ता पछौटीहरू उहाँले जे भन्यो पनि ठिक लाग्थ्यो। उहाँले त माइक यसरी भुइँका पारिदियो भने मिठो बास्ना आयो।
हजुर राजाबाजीहरू पनि त्यही त हो नि, राजाको गु पनि बसाउँछ हजुरहरूलाई।
र म केपीकै हनुमान हो।
झोले हनुमान कहिले आउने हो बुद्धि? यसको पछाडि हिँडेको चाहिँ कहिले आउँछ बुद्धि?
हनुमान
ठिक छ। मैले भिडियो चाहिँ यसरी रेकर्ड गर्नु जहाँसम्म लाग्छ मलाई।
उहाँ राम हो, म हनुमान हो।
त हनुमान होइन, तर छोरो औकात भएको नेता होस्। चुनाव प्रचार गर्ने बेलामा भेलु बाजेलाई 2013 जाँड खान लाएर चुनाव प्रचार गराउने त माया छोरो।
हेलो
हेलो,
मैले सुन्दैछु के?
जय नेपाल।
त कहाँबाट बोलेछ के?
के भनेर?
अहिले कहाँ हुनुहुन्छ भन्छु के?
यहाँ डडेलधुराबाट गन्यामधुराको छेउैबाट फोन गरेको। गन्यामधुराभन्दा अलिक परतिर यहाँ डडेलधुरा।
अब के काम विषय छ सर?
अनि तपाईँको जिल्लामा आएको बेला यसो सम्झेको नि। अनि त्यता सबै राम्रो छ नि?
होइन ठिकै छ। अब अनि एमालेको त मैले 2000 रुपियाँ दाम दिएको थियो, अनि कोटको जेबमा हालेँ, अनि त्यही 2000 रुपियाँ दाम थियो।
राम्रो छ यतातिर।
काङ्ग्रेसले दिन्छ भने मैले खाने के?
यो झोले गालीको शब्द बनाइयो।
तँलाई मैले के भन्छु थाहा छ? रन्डो छोरो प्युठानको अपुताली खाए
झोले। केपी शर्मा ओली देशको
बस करो मुझे घर जाना है भन्ने थियो नि, त्यो मिम चाहिँ आउनु पर्ने थियो।
बोक्ने मान्छे होइन।
यो झोले झोला शब्द सुन्दा सुन्दा वाक्य लागिसक्यो यार।
अब तपाईँहरू झोला किन्नुहुन्छ, सबै कार्यकर्तालाई झोला दिनुहुन्छ, अब झोलाको मूल्य बढ्छ कि घट्छ?
बढ्छ, बजार भोलिबाट सर्वेक्षण गर्नुहोस्।
बढ्छ अरे अझ उल्टै, भगवान्, उल्टै रोस्ट हानिरहनु भएको छ हाम्रो धमलाजीले, त्यही माथि झोला बढ्छ।
को झोला बोकेका छु, समृद्धिको झोला बोकेका छु।
भ्रष्टाचार लेखिया छ झोलामा, काण्डै काण्डको इतिवृत्तान्त लेखिया छ झोलामा।
झोलालाई प्रतीक बनाएर कति गीत लेखिया हुन्छन्। आँधी खोलामा के ल्याइदिउँ,
कहाँको कुरा कहाँ पुऱ्याउँछ।
देशको त बेइज्जती भएको थियो, त्यो मुजी झोलाको नि बेइज्जती भयो।
हामी झोले नै हो।
चोरले म चोर हो भन्दैन भन्थे, यहाँ त झोलेहरूले खुलेआम हामी झोले हौँ भन्दैछन् त।
एमालेका 6 लाख कार्यकर्ता सबै झोले हो।
ए भनेपछि हजुरहरू सबैजना झोला ग्याङ।
एडिटिङ हेर न, एडिटिङ।
अब त्यो सही पनि एमाले मै पनि एमाले भन्ने गीतलाई हटाएर झोला ग्याङ म्याच भन्नेलाई आफ्नो एन्थम बनाउनु पर्यो।
झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोकेर हिँड्नमा गर्व छ।
एनसेलका काण्ड हाल्ने झोला,
तेरा मोक्सा पैसा हाल्ने झोला, व्हाइट बडीका झोला, ललिता निवास जग्गा काण्डका पैसा हाल्ने झोला, भिजिट भिसाका पैसा हाल्ने झोला, त्यहाँनिर शरणार्थी काण्डका पैसा हाल्ने झोला,
झोला त्यस्ता भए।
अब राजा आउँछन् अनि त्यही झोलामा प्याक गरेर पठाइदिने हो।
Welcome to university.
Apply to study abroad with the Duolingo English test from
ओ सक्यो, that's it. Okay, गजब थियो यार, गजब थियो, गजब थियो, गजब थियो। जलन सरले एकदम कहाँ कहाँबाट खोजेर ल्याउनुहुन्छ यार यस्तो क्लिपहरू। रिसर्च चाहिँ तगडै गर्नुहुन्छ। अब मैले पनि सुरु गर्छु रिसर्च गर्नलाई। सो राम्रो लाग्यो यस्तो मिम हेर्दा होइन, हाँसो पनि लाग्यो धेरै कुरो। सो फर्स्ट टाइम गरेको जलन सरको मैले भिडियो रियाक्सन चाहिँ अब नेक्स्ट आउनेहरू पनि गर्नेछु। अनि कुनै लाग्छ कि तपाईँलाई यो यसमा रियाक्ट गरौँ भनेर चाहिँ सो कमेन्ट सेक्सनमा मलाई भन्न सक्नुहुन्छ यसको रियाक्ट गर्नु भनेर। सो मैले गर्नेछु। एन्ड त्यही हो, अरू चाहिँ केही पनि भन्दिनँ। अनि म चाहिँ यो रियाक्सन फिल्डमा नयाँ नयाँ हो होइन, खासै धेरै मेरो भिडियो पनि छैन, हेर्न सक्नुहुन्छ। सो मैले चाहिँ च्यानल चाहिँ पहिल्यै क्रिएट गरेको थिएँ, तर मेरो कन्टेन्ट अलिकति डिफ्रेन्ट थियो। एज अ म बेकर हो, सो बेकरीकै म गर्थेँ होइन। सो त्यसपछि मैले चेन्ज गरेँ, किनभने मेरो भ्लग च्यानल छुट्टै छ बेकरीको लागि होइन। सो त्यसमा मैले गर्छु। अनि अर्को कुरो भनेको मैले मेन टाइमिङ दिएर कहिले पनि गर्दिनँ। यो युट्युबको कामलाई चाहिँ मैले टाइमिङ दिएर कहिले पनि गर्दिनँ। त्यही भएर खासै मैले एडिटिङमा पनि धेरै टाइम दिन्न। अनि यिनीहरूको यो यसमा के कस्तो कस्तो के गर्नुपर्छ, जस्तो रिसर्चहरू गर्नुपर्छ कि के गर्नुपर्छ कि भन्ने कुरो चाहिँ मलाई खासै नलेज नभएको कारणले चाहिँ थोरै तलमाथि भएको हुनसक्छ। सो त्यसको लागि अगाडि नै सरी भन्छु मैले होइन। केही मिस्टेकहरू छ, केही सुधार पर्ने छ भने चाहिँ मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ पोजिटिभली है, यो कुरालाई पोजिटिभली लिइदिनु होला। सो त्यही हो। अनि सो हजुरले जान्नुभएको कुरो या हजुरलाई मनपर्ने कुरोहरू चाहिँ यो हाल्दा हुन्छ, यो एड गर्दा हुन्छ भनेर चाहिँ भन्न सक्नुहुन्छ मेरो भिडियोमा होइन। अनि मैले यसलाई प्पर्सनली अलि लिएको छैन, बिस्तारै बिस्तारै गर्दैछु होइन। सो त्यही हो, मेरो त मेन भनेको त एज अ बेकर हो होइन, मेरो छुट्टै बिजनेस छ सानोतिनो। सो त्यसमै लागि परेर हुन्छ दिउँसोभरि। अनि बेलुकाको यति 12 बजे 11 बजे चाहिँ मैले 1 घन्टा 2 घन्टा मात्रै टाइम दिन्छु, जति हुन्छ त्यसमा त्यति नै गर्छु अनि अपलोड गरिदिरहेको हुन्छु। सो त्यसमा धेरै कमीहरू छन् होइन, धेरै नै कमीहरू छन्। मैले 0.5% मात्रै गरेँ होला अहिले युट्युबको फिल्डमा होइन। सो त्यसलाई अलिकति पोजिटिभली लिनु होला। अनि इफ मैले के गर्नुपर्छ, कस्तो तरिकाले गर्नुपर्छ भन्ने कुरो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ प्लिज है। त्यसको लागि चाहिँ नरिसाइकन गरिदिनु होला। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज, लाइक एन्ड सब्सक्राइब। अनि हाम्रो जलन सरको मैले अगाडि नै भने, जलन सरको च्यानलमा गएर यो भिडियो हेरेर अनि मेरो भिडियो हेर्न आओस् होइन। सो लिङ्क डिस्क्रिप्सनमा छ। सो मेरो भ्लग च्यानल पनि डिस्क्रिप्सनमा छ लिङ्क। सो त्यहाँ गएर मेरो भ्लग पनि हेर्न सक्नुहुन्छ, सानोतिनो भ्लग छ होइन, त्यस्तो ऊ छैन।
सो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को रियाक्सन भिडियोसँगै। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई।